तपाईँहरूले आफ्नो जन्मदिनलाई चाहिँ तुच्छ नठान्नुहोस्। आफ्नो जन्मलाई चाहिँ ए म जन्मिएँ केक काट्ने हो, यति वर्ष पुगे है, त्यो भन्ने होइन। तर तपाईँ चाहिँ दिन प्रतिदिन प्रभुमा जवान हुँदै जानुहोस्। आमेन। दिन प्रतिदिन प्रभुको जोसमा तपाईँ भरिँदै जानुहोस्। त्यो चाहिँ तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरको योजना हो। जब हामी हेर्छौँ, त्यसले गर्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ तपाईँहरूलाई सेपरेट गरेको छ। त्यसले गर्दा चाहिँ वचनले के भन्छ, हामीले चाहिँ अन्धकारसँग के हो, उज्यालोको के वास्ता भनेको छ है, के सरोकार। त्यसले गर्दा तपाईँलाई चाहिँ परमेश्वरले आज चुनेको छ नि, संसारको अन्धकारसँग नमिसिनुहोस्, संसारको कुराहरूसँग नमिसिनुहोस्, संसारको चिजहरूसँग एकसाथ नहुनुहोस्। किनभने जो संसारको कुरा छ नि, त्यसले तपाईँको जुवालाई बोक्नु सक्दैन। तपाईँसँग जब जुवा दुईटा हुन्छ नि है, के हुन्छ त्यो गाई गोरु हल्लाउँछ नि होइन, जुवा। त्यो जुवा बोक्दै गर्दा चाहिँ नि तपाईँको पार्टनर चाहिँ तपाईँको लेभलको हुनुपर्छ। आमेन। तपाईँले गोरुसँग चाहिँ गधालाई बोकाइदियो भने मिल्दैन। इभन हात्ती सबैभन्दा बलियो हो, मिल्दैन। तर गाई र गोरु नै हुनुपर्छ। त्यसरी नै त्यो हाम्रो आत्मिक जुवा बोक्नुको लागि पनि हामीसँग हाम्रो आत्मिक व्यक्ति नै हुनुपर्छ। आमेन। त्यसले गर्दा चाहिँ आज तपाईँले मित्र बनाउनुहुन्छ, तपाईँले प्रभुको राज्यको मित्रहरू बनाउनुहोस्। तपाईँले मित्र बनाउनुहुन्छ, तपाईँको निम्ति घुँडा टेकेर प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्। आमेन। त्यसले गर्दा चाहिँ आज तपाईँको जन्ममा चाहिँ के हो, परमेश्वरले चाहिँ ठुलो योजना राख्नु भएको छ। जसरी हामीले योसेफलाई हेर्छौँ, योसेफको जीवनमा चाहिँ के थियो, परमप्रभुको योजना चाहिँ असल थियो। उसलाई के के को चार्ज परेन, उसलाई रेपको चार्ज पर्यो, उसलाई जेलमा पुऱ्यायो, उसलाई बेचिदियो, उसलाई उसको लाइफमा सबैभन्दा डरलाग्दो डिस्ट्रोय भएको लाइफ चाहिँ उसको थियो, योसेफको। आफ्नो दाजुभाइले बेच्नु भनेको मामुली कुरा होइन, बुझ्नुभयो नि? आफ्नो दाजुभाइलाई पिटेर उसलाई मार्न खोजेर बेच्नु भनेको चाहिँ मामुली कुरा थिएन। तर उसले हेर्नुहोस् त, उसको जीवनमा चाहिँ के गर्यो त, तिमीहरूले त मलाई खराबी गर्यौ, तर त्यो खराबीमा चाहिँ परमप्रभुले मेरो निम्ति भलाइ गर्नुभयो। आमेन। त्यसले गर्दा चाहिँ आज परमप्रभुले चाहिँ त्यो काम तपाईँ अनि हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। सो हामीले चाहिँ आज तपाईँले आफ्नो जन्मदिनलाई चाहिँ के गर्नुहोस्, परमप्रभुमा सेलिब्रेट गर्नुहोस् कि प्रभु तपाईँले ठुलो योजना मेरो जीवनमा राख्नुभएको छ। आमेन। अनि म बार बार भन्ने गर्छु, मत्ती 18:18लाई हेर्दै गर्दा जुन कुरा चाहिँ तपाईँले यो पृथ्वीमा बाँध्नुहुन्छ नि, त्यो कुरा चाहिँ के हुन्छ, स्वर्गीयमा बाँधिनु थाल्छ। आमेन।